नगर ट्याङ, स्ट्रेट आउटरले ट्याङ।
सकिँदैन यार साथी यार, तिमीलाई यार कसम। सकिँदैन यार साथी यार तिमीलाई यार। के छ?
तिम्रो जिएफलाई म के छानिदिन्छु, धेरै नगर है भाइबर साइमन, नत्र अहिले लाइभमै डिस हानिदिन्छु।
म मान्छे पुरै च्याङ, बानी बेहोरा चल्याङ, एक कल गरे पुनर्वासबाट आउँछ ग्याङ, जति खाए पनि रक्सीले हान्दैन कहिले ह्याङ, जहिले ट्रेन्डिङमा थियो कुल बोय टिकटक भयो नि ब्यान्ड।
ओ my God, ओइ के हो यार यो त,
यो त होइन त टक्क।
अस्ति है अझै
आउँछ आउँछ, यो पनि आउँछ।
भाइबर साइमनजी र मेरो कोल्याब सङ हो यो चाहिँ है, कोल्याब सङ हाम्रो आउँदैछ चाँडै नै। भाइबर साइमन
तिमी बोल्दैन किन? सायद छोडिसक्यो होला तिमीले मलाई सम्झिन
भनेर एउटा सङ आउँदैछ हामीहरू दुईजनाको, त्यो पनि इन्जोय गर्नु होला। र आज ओहो जर्सी पनि टल्केकै छ हाम्रो CR7 हो र दाइ पनि मक्ख हुनुहुन्छ होला है।
ए हो र दाइको भाइहरू हो नि त हामी, टक्क दाइलाई माया छ नि त।
घाँटीमा सिक्री, धेरै नगर फिक्री, भाइबर साइमन हो मेरो जिग्री। ल ओके,
दाइले सकिसक्यो मास्टर डिग्री।
Master degree. ल ओके, आज चाहिँ हजुरहरूको लागि भनेर मैले हाम्रो भाइबर साइमनलाई पूर्वबाट झिकेर यहाँ लिएर आएको छु है। एन्ड स्वागत छ भाइबर साइमनजी पनि एकदम नर्भस फिल गरिराख्नु होला, धेरै पछि लाइभ जानुभएको छ है यो कुराहरू।
धेरै पछि आज टक्क।
एन्ड we are यतापट्टि हिपहप होस्, यतापट्टि म भिडियो बनाउँछु, कन्टेन्ट क्रिएसन होस्, हामीहरू सबजना एउटा एज अ हुँदैन सोसियल मिडियाको थ्रुबाट हामीहरू अगाडि बढ्न चाहिरहेका छौँ। त्यसैले सबैजना मिलेर बसौँ भन्न चाहन्छु म चाहिँ है। जति सपोर्ट इच अदर जताबाट पनि जे गरेर भने पनि पहिला टिकटक ब्यान हुँदाखेरि पनि भाइबर साइमनले मलाई एकदम सपोर्ट गरेको छ है। मैले अब त्यो चाहिँ म व्यक्तै गर्न सक्दैन हाम्रो ब्रदर
मलाई चाहिँ एउटा कुरा जस्तै हुन्छ नि त, जस्तै मैले लाइफमा हुन्छ नि त एउटा टाइममा धेरै हुन्छ नि त प्रब्लमहरू फेस गरिरहेको थिएँ, त्यतिखेर चाहिँ हुन्छ नि त हाम्रो उसले एकदम मलाई सपोर्ट गरिरहेको थियो होइन। म एकदम त्यसको लागि चाहिँ हुन्छ नि त उसलाई म भनिरहेको हुन्छु, त्यही पनि सबैको अगाडि भन्दा दामी हुन्छ नि त, सबैले राम्रो कुराहरू हो साथी हो राम्रो कुरा भन्नु पऱ्यो नि त।
नगर कि। ल ठिक छ, ल ओके। एउटा सानो सानो पर्फर्मेन्स लिएर आउनुभएको छ, हजुरहरूलाई मन पर्नेछ। मेरो यो पर्सनल फेभरेट हो, उहाँको कलेक्सन्सहरूमध्ये चाहिँ मेरो सबैभन्दा पर्सनल फेभरेट सङ आइरहेको छ। अनि अब सबै कुरा उहाँलाई भन्नुहुन्छ, गीतको टाइटलदेखि लिएर यसको स्टोरीदेखि लिएर सबै कुराहरू। भोलि बुवाको दिन छ, त्यसैले उहाँ चाहिँ पर्फर्म गर्दै हुनुहुन्छ हजुरहरूको अगाडि। Let's go, enjoy गर्नुहोस् भाइ सानो।
हुन्छ हुन्छ। यो सङ चाहिँ एकदम भोलि फादर्स डे रहेछ, अनि ड्याडीहरूको लागि टक्क बिट कत्रो सुनिरहेछ है बिट, यसो सुनिरहेछ बिट। यो चाहिँ सबै हाम्रो ड्याडीहरूको लागि है टक्क।
सबैजनाको लागि, सबै ड्याडहरूको लागि, यो चाहिँ सब ड्याडलाई ड्याड सङ।
यो सङको टाइटल चाहिँ डक्टर पाइलट छ है।
90,
हल्का सानो। मलाई बन्नु थिएन डक्टर पाइलट कुनै इन्जिनियर, न त मनै थियो बन्न गुन्डा नाइकी क्रिमिनल। कहिले मेरो कारणले नदुखोस् कसैको चित्त, सधैँ खुसी राख्न पाऊँ आमा बाउलाई जुनीभर। ए आमा मलाई सधैँ आशीर्वाद देऊ, लागेछ भोक मलाई बासी भात देऊ, सधैँभरि मेरो सफलतामा राख्थ्यौ, सपना साँची राख्थ्यौ जीवनको बाँचिला। उमेर 11 वर्ष तर ठुलो थियो सपना, सुनाउँछु सत्य कहानी जुन थियो मेरो वर्तमान। बाउले भन्थे पहिला जिन्दगीको अर्थ जान, चल्न छोड्यो हात मेरो अब घरको खर्च दान, जुटाउन खर्च पान नभनी चर्को घाम, गाउँबाट छिरे राजधानी गर्न लेबर काम, तान्नलाई घर व्यापार गाउँ बस्ती सडक पार, छोडेर साथीभाइ दिदी बहिनी परिवार। कसैलाई थाहा छैन कति पीडा छ यो मनभित्र, घर परिवारको खुसीको निम्ति कति छोरा छोरीको सपना मर्छ हर दिन। जिन्दगी मात्र एउटा चलचित्र भन्नुपर्दा खास गरी कोही आफ्नो सपना पछ्याउँदै पुग्छन् दुबई कतार, त म भने आएको थिएँ सङ्घर्ष गर्न राजधानी। यो ठाउँमा मेरो आफ्नो बन्ने कोही खास थिएन, बस्नलाई बास थिएन, खानलाई घाँस थिएन, गाउँको गाउँले केटो कसैप्रति मेरो आश थिएन, आफ्नो पेट पाल्न होटलमा भाँडा माझ्थेँ म, सपना साँच्थेँ म, परिवारको आश थिएँ म, आमा सम्झी रुन्थे सबले मलाई हेर्दै हाँस्थे, यहाँ सम्झिन्थे अतीत पीडा बढ्थ्यो हर दिन, सम्पर्क विहीन थाहा छैन के चल्दै थियो घरतिर। पिँढीमा बसी मलाई सम्झिँदै कति रुदी होली मेरी आमा, छोरा घर फर्किन्छ भनी बाटो कुर्दै बसेको होला घरमा मेरो बिरामी बुवा। तर म यो जिन्दगीको दौडमा थिएँ, धेरैचोटि यही ठाउँमा लडेँ, त्यही पनि म फेरि उठेर दौडिरहेको थिएँ, म फेरि उठेर दौडिरहेको थिएँ।
C, 90,
घर छोडी आएको आज वर्ष दिन भो, साउले तलब दिएको थिएन मलाई वर्ष दिनको। म सानो केटा मेरो व्यथा बुझ्ने यहाँको, सबले हेला मात्र गर्थ्यो मनमा शून्यता थियो हरेक रात। याद आउँथ्यो आमाको काख, बहिनीको अचम्बरी माया अनि बुवाको साथ। आमाको हातले खुवाएको थियो बुवा र भात। एक दिन घर छोड्ने पर्ने यो मर्दको जात। कति घोटे यो ठाउँमा, चप्पल थिएन पाउमा, औषधि गर्नुपर्ने थियो बुवाको घाउमा। यो ठाउँमा मात्र हामी दुई दिनको पाहुना, एक्कासी खबर आयो बुवा बितेरै गाउँमा। सकिन मन थाम्न आफैलाई सम्हाल्न, छाडी गए बुवाले मात्र बाँकी छ सम्झना। सम्झिन्छु हर दिन म, रुन्छ यो मन किन बुझेँ मैले जिन्दगी केही रहेन रहेछ धन बिना। This song is dedicated to my father, rest in peace. हुन्छ नि त यो सबै टक्क ड्याडको लागि ह्याप्पी फादर्स डे भोलि सबैजनालाई हुन्छ नि त, त्यही भन्न चाहन्छु म चाहिँ। त्यही छ साथी, यसो ड्याडलाई सम्झेर यसो
यो चाहिँ मेरो है मेरो पर्सनल फेभरेट सङ हो यो चाहिँ है। म सुत्दाखेरि पनि सुन्ने सङ हो, म उठ्दाखेरि पनि सुनिरहेको हुन्छु यो कुराहरू, यस्तो मोटिभेट गर्छ यस्तो कुराहरू है। म थ्याङ्कफुल छु है, हाम्रो भाइबर जस्तो साथी पाएँ मैले लाइफमा है। एन्ड म थ्याङ्कफुल पनि छु यो कुरामा, म कहिले भन्दा पनि भन्दिनँ म साथी अगाडि है म यो कुराहरू, किनकि सबैजना हामीहरू हसलै गरेर हो, सबैजना हामीहरू आफ्नो सेक्टरमा कामै गरेर हो है। त्यसैले पनि मलाई खुसी लाग्छ यस्तो लाइफमा घुमाइफिराइ गरेर यस्तो राम्रो बन्डिङ दोस्ती भइरहेको छ, सबैजना राम्रो मान्छे भेटिराख्नु भएको छ, अडियन्सले पनि यसरी रुचाउनुहुन्छ हामीहरूलाई है। त्यसैले थ्याङ्कफुल छु है यो लाइफको लागि। And God bless you everyone.
हुन्छ यार साथी। टक्क मलाई पनि एकदम प्राउड अब साथीको हुन्छ नि त, म त प्रगतिहरू भइरहेछ अब त्यत्रो 10-11 महिना जस्तो हुन्छ नि त, एकदम उसले दामी हसल गरेर हामी बिहानको दुईजना हामी हुन्छ नि त, ऊ पनि उसलाई मलाई टेक्स्ट गर्दा ऊ 6 बजे उठ्ने मान्छे अहिले 6 बजे उठेर ऊ काममा गइरहेको हुन्छ, हुन्छ नि त। उसको हसललाई एकदम रेस्पेक्ट छ हुन्छ नि त। हामी ग्राउन्डबाट आएको हो नि त, एकदम जे सबैको राम्रो भइरहेछ एकदम, त्यही बबाल लाग्छ होइन।
सबैको होइन
कुलको चाहिँ अब त्यही हो, उसको प्रगतिमा चाहिँ सबैजना हाम्रो म हाम्रो दाईहरू अल ओभर हाम्रो फलोवर्सहरू हुन्छ नि त, उसलाई मन पराउने सबैजना खुसी हुन्छ, त्यही हुन्छ नि त साथी। एउटा ड्रिम थियो होइन, त्यो चाहिँ ड्रिम भइरहेछ, पुरा भइरहेछ हुन्छ नि त। त्यसको लागि अझै दामी हुँदैछ, उसले मेहनत गरिरहेछ अझै होइन। सबैजनाले अझै उसलाई माया त गर्छ, अझै माया देखाइदिनु पर्यो। म चाहिँ त्यही
म गर्छु साथी, अझै पनि मलाई अझै पनि हङ्गर छ, म अझै पनि गर्छु साथी, you know मलाई कसैले पनि रोक्न सक्नेवाला छैन, म अझै पनि गर्छु, म अझै खतरा भिडियोहरू पनि बनाउँछु।
आधी बेरी हो फेरि, एकैचोटि रोकिँदैन फेरि साथी, हाम्रो साथी चाहिँ फेरि टक्क ठिक छ, दामी दामी कुरा हो टक्क।
लास्ट खुसी लाग्यो। ओके गाइस, एकदम हजुरहरूलाई त्यही भएर मैले भनिरहेको थिएँ है। त्यसैले भोलि फादर्स डे हो, भोलि बुवाको मुख हेरिदिनु, सबैजना राम्रोसँग मनाउनु होला है। God bless you everyone. And अब चाहिँ भाइबर साइमनजी को हो त्यहाँ पछाडि चाहिँ? होला
ए हाम्रो यहाँ भाइहरू छ, यहाँ हाम्रो यहाँ मेक भाइ छ,
ए मेक पनि छ, मेकलाई पनि फेरि welcome है, मेक पनि एकचोटि लाइभमा आइदिनु पर्यो फेरि।
मेक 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 भाइ, यहाँ हाम्रो चाहिँ यो मेक भाइ हो।
हाम्रो मनिष छेत्री के मेक हाम्रो विराटनगरबाट हुनुहुन्छ है, उहाँ चाहिँ त्यहीँ रहेछ त अहिले त्यहाँ।
भाइहरूको श्रीपेज चलिरहेछ अहिले। श्रीपेजमा हाम्रो भाइ चाहिँ अहिले टप कति 21बाट 16 गरिरहेछ उसले चाहिँ। अनि।
अब 16मा चाहिँ छिर्नुपर्ने छ, त्यसैले हजुरहरूको साथ सपोर्ट चाहिरहेको छ है। सबैजना मिलेर भाइलाई चाहिँ भोट गरिदिनु होला है। अनि त्यही हो, सबैजना मिलेर गरिदिनुहोस्, ट्यालेन्टलाई पनि कदर गर्नुहोस् सबैजना है। जो राम्रो छ, जो अब्बल छ होइन, उहाँलाई चाहिँ सपोर्ट गर्नु होला भन्छु म चाहिँ है। भाइको पनि त्यही कुरा हो है, बट अहिले चाहिँ टप 16मा छिर्नको लागि भाइलाई एकदम भोटको जरुरत छ। त्यसैले सबैजनाले भोटिङमा है सबैजना मिलेर गरिदिनु होला। हाम्रो ग्याङ जति पनि छ, कुल ग्याङ जति पनि हेरिराख्नु भएको छ। एन्ड त्यही हो, मेघजीको पनि केही सुनिदिने हो कि एउटा।